शनिबारको दिन, बिदाको दिन, यसको सदुपयोग गर्दै हामी हिँडियो पोर्ट विलुङ्गा आज घुम्नको लागि। अब हाइवेमै छौँ अहिले। आहा, हामी पोर्ट विलुङ्गा आइपुग्यौँ। यो सार्वजनिक शौचालय, पानी र शौचालयको व्यवस्था जहाँनिर गए पनि यहाँ चाहिँ छ, फ्रीमा छ, निशुल्क। हाम्रा भने एउटा शौचालय बनायो भने अनेक चाहिँ राजनीति गरेर, प्रचार गरेर, पैसा लिएर के के गर्थे होलान्। यति कुरो यहाँ चाहिँ नि सहज आनन्द छ सबैलाई चाहिँ नि। अब हामी बिचको तल भागमा जाँदैछौँ। जोड जोडले आउँदो रहेछ, यहाँसम्म आइपुग्यो ल। कस्तो आवाजको साथ आउँदो रहेछ छाल। निकै गहिरो छ जस्तो छ, त्यस कारणले यस्तो छाल आइरहेछ। ओहो। आहा। माथि आवाजै ठुलो आउँछ के। हेलो। ल। आयो, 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 अलि अलि सानो आयो। अझ ठुलो छलको आएको छैन। ए, उता छोरी ज्वाइँ सबको रमाइलो छ फेरि। आहा, यहाँसम्म आइपुग्यो, यहाँसम्म, यहाँसम्म, यहाँसम्म आइपुग्यो, यहाँसम्म आयो, मेरै खुट्टैसम्म ट्याक्क। अब फेरि यत्रो डिफ्रेन्ट भएर गइसक्यो। अलि भ्याएन। ए, आयो, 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 आयो। पानीको लहरामा खेल्न खिच्न मजा आउँदो रहेछ यो छालमा।
धेरै जोडले आउँदो रहेछ। यत्रो गहिरो छ यहाँ, तर पनि यो भएबाट त धेरै गहिरो छ नि, यति गहिरो छ यो सबै आउँछ। शालिग्राम पनि पाइँदो रहेछ यसमा त। म शालिग्राम पो खोजिरहेको छ नि त। आयो आयो। खै कति भयो ल त्यो पखाल, त्यहाँ हात पखाल सबै। शालिग्राम कति जम्मा भए
नदेखाइन्छ नि बाबा, जब त्यहाँ लगेर उ गर्नै पाइन्न।
हो?
होइन, त्यहाँ लगेर जेबाट पाएको भन्नै पाइन्न नि।
हाम्रो यहाँ कत्रो।
आयो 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 आयो, यतैसम्म आयो त, आयो आयो आयो। ओइलुङ्गा पोर्ट। पहिला चाहिँ अब यहाँ जहाजहरू आउने राख्ने बाँध्ने हुन्थ्यो होला, र अब अहिले त खासै रहन्छ एउटा पनि जहाजहरू। यो पुरानो होला, यो पुरै भत्किएको, अब नदीले समुद्रले घटाउँदै घटाउँदै कटान गर्दै लगेको होला, अब त्यही भएर यहाँबाट हटायो होला। तर ठाउँ चाहिँ राम्रो रहेछ हेर्दाखेरिमा। यहाँ यो पहिला जहाज बाँध्नको लागि ठडाइएको संरचना होला यो काठको।
खिच्यो अलिकति।
ल एकदम दामी छ ल। आहा, ल पानी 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 हो गई भन्दा पनि हो नि ल यो विषय।
पानी माथि के भन्दो रहेछ त्यहाँ पानी आउँथ्यो त्यहाँ। मम्मीलाई त्यहाँ हेर न।
तिरतिरैको बाटो कति मजाको, आहा, बसाइ पनि कति सुन्दर सफा हो। यता हाम्रो गाइजहरूको हालखबर के छ?
हजुर।
हो ज्याकेट लगाइसक्यो। ल यता के छ यतातिर यसो हेरौँ त। हेलो, फुल फुलेको छ, भिरै भिरमा छ भने यस्तो यहाँ चाहिँ समुद्रको तिरैतिरमा आनन्दले सफा चाहिँ ठाउँ। कसैले एउटा कागजको टुक्रो पनि फाल्दैन, एउटा प्लास्टिक पनि फाल्दैन। यहाँबाट झन् राम्रो सिन देखिँदो रहेछ ऊ समुद्रको। ओइलुङ्गा पोर्ट। अब हामी यो त्यो पारीको त्यो कुन बिचारे बाबु त्यो अर्को
सिल्भर स्यान्ड।
अब सिल्भर सान अस्ति नै हामी एकखेर गएका पनि थियौँ, त्यहाँ जान्छौँ। यस पुरै आज हामी तिरैतिरमा चाहिँ समुद्रको किनारै किनार दौडिराखेका छौँ। सबै ठाउँमा त्यत्तिकै चाहिँ विकास भएको छ, त्यत्तिकै बस्ती छ, त्यत्तिकै पर्यटक एरिया भयो हुनाले गर्मीमा त यहाँ भयङ्कर भिड हुन्छ अरे। अब अहिले त अलि चिसो मौसम, जाडो सुरु हुँदैछ। ल हामी पुरै तिरैतिरबाट समुद्र हेरिरहेछौँ। ए छाल कस्तो दामी दामी छाल आइरहेको छ।
खेती हुन्छ अङ्गुर, फेरि यहीँ चाहिँ महँगो रहेछ। सब वाइन बनाउनु परेको हुँदो रहेछ।
अनि वाइन सस्तो हुन्छ नि त।
ए, अङ्गुर महँगो, वाइन सस्तो बाबु। ल, यता चाहिँ यो के ट्राफिक के बनाउँदै रहेछ।